हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले म कैलाली जिल्ला र डोटी जिल्लाको सिमानालाई छुट्याउने ठुलीगाड खोलाको बगरमा उभिएको छु र मैले यहाँहरूलाई यस ठुलीगाड खोलाको बगरमा आउनुको मुख्य कारण चाहिँ के हो भने यस ठुलीगाड खोलाबाट कतिसम्म हाइड्रो पावर उत्पादन गर्न सकिन्छ त्यसको बारेमा हामी इन्भेस्टिगेसनको लागि यहाँ आएका हौँ। र यहाँ आइसकेपछि मैले यो जुन देखिएको सुन्दर दृश्यहरू छ त्यो सुन्दर दृश्यहरूलाई पनि क्यामेरामा कैद गरेर यहाँहरू समक्ष देखाउन मन लागेको भएर मैले थोर बहुत यस ठाउँको जानकारी लिएर यहाँहरूलाई भिडियो मार्फत यो ठाउँ पनि यस्तो छ है भनेर जानकारी गराउन लागेको छु। र यस ठाउँ जहाँ बिपी नगर भन्ने एउटा डोटीमा एउटा बजार रहेको छ, त्यो बिपी नगरबाट यो खरहर भन्ने गाउँ हो। यो पछाडिपट्टि जुन ब्याकग्राउन्डमा देखिएको एक दुईवटा मात्रै घर छ र त्यस ठाउँलाई चाहिँ खरहर भनेर भनिन्छ त्यो गाउँलाई। र जुन डोटी जिल्लाको बिपी नगरबाट यस ठाउँमा आउनको लागि लगभग 15 किलोमिटरको डिस्टेन्स रहेको छ। त्यहाँबाट यहाँ आउनको लागि कच्ची बाटो खोलाको बगरै बगर भएर हामी आएका हौँ। अहिले यो पनि हिउँदो भएर पानी छैन। पानी नभएको कारणले यस ठाउँमा बालुवा गिटी ओसार्ने अन्य गाडीहरूले एउटा सामान्य ट्र्याक बनाएको भएर त्यो ट्र्याकलाई फलो गर्दै हामी यहाँसम्म आएका हौँ। र यहाँसम्म आइसकेपछि जुन यो ठुलीगाड खोला चाहिँ यहाँ मेरो पछाडि छ, अलिकति गहिरो ठाउँ भएको भएर त्यो खोला चाहिँ देखिएको छैन। र यो ठुलीगाड खोलालाई छेक्ने र अथवा थुन्ने ठाउँ, मतलब ड्याम साइट भनौँ न, त्यो ड्याम साइट भनेको चाहिँ यहाँ यो मेरो पछाडि जुन यो चुच्चो डाँडा छ है, त्यो चुच्चो डाँडानिर नै यो जुन ठुलीगाड खोलालाई थुन्ने र थुनिसकेपछि अब यसलाई सुरुङ मार्फत यसको अब पावर हाउसको पनि छान्ने काम भइरहेको छ। अब कहाँनिर हो भन्ने कुरो अहिले नै ठेगान भएको छैन। र यस्तै ठाउँहरू लगायत यहाँ भएका डोटी जिल्ला र कैलाली जिल्लाहरूमा भएका अब जुन म ठाउँमा पुगेको छु त्यो ठाउँको मात्रै त मैले जानकारी दिन सक्छु अथवा देखाउन सक्छु। अब जानकारी पनि सबै जानकारी त के हुनु र होइन, यस्तै डाँडा काँडा खोला बगर अनि यहाँनिर यो वारीपारी गर्नको लागि सहज होस् भन्ने हिसाबले यहाँ एउटा झुलुङ्गे पुल पनि बनाइरहेको छ। यहाँ झुलुङ्गे पुल पनि हामीले देख्न सक्छौँ है। त्यो अब अहिले नयाँ बन्दै नै छ। त्यहाँ काम गर्ने भाइ बहिनीहरू पनि हामीले देख्न सक्छौँ। भने यो विशाल बगर छ। यो बगर भनेको चाहिँ ठुलीगाड बगर, ठुलीगाडले बनाएको बगर हो यो। यो अब बर्खाको बेलामा त अब यो साह्रै खतरा नै भएर आउँछ, किनभने यो बगरले नै थाहा हुन्छ कि कत्रो भएर आउँछ भन्ने कुरो। अनि यो माथि माथि देखिएको यो ठाउँहरू चाहिँ यो अर्कै जिल्ला पर्छ, यो कैलाली जिल्ला पर्छ। भने यहाँ अब झुलुङ्गे पुल बन्दैछ। यो लठारो चाहिँ टाँगिसकेका छन्। र यो ठुलीगाड खोलालाई बाँध बाँध्ने ठाउँ चाहिँ यो चुच्चो डाँडाको बिचमा यो गहिरो जस्तो ठाउँ हो। यहाँ चाहिँ पानी बार्ने योजना भइरहेको छ।
र यस्तै यस्तै नयाँ नयाँ ठाउँमा पुगेर अनि नयाँ नयाँ कुराहरू त्यहाँ के के भेटिन्छ, के के देखिन्छ, त्यो बारेमा यहाँहरूलाई म जानकारी गराउने र गराउँदै लैजानेछु। र त्यहाँ नयाँ कुराहरू अनि नयाँ दृश्यहरू अनि नयाँ नयाँ कुराहरू, नौलो नौलो चिजहरू के के देख्न पाइन्छ, त्यो कुराहरू पनि यहाँहरूलाई सम्भव भएसम्म यहाँहरूलाई पनि मैले देखाउने नै छु। यो भिडियोलाई माया गरिदिनु होला।